जनकपुर यात्रा गर्दैछौँ। कहाँ हामी रवि लामिछानेलाई भेट्ने हो त उपार आज?
रवि लामिछाने आज राष्ट्रिय प्रजातन्त्र पार्टीको सभा भेट।
अब जनकपुर हामी कति टाइममा पुग्छौँ उपार?
अब 30-40 मिनट आइपुग्छ होला।
अब यहाँबाट हाम्रो कति जति होला उपार? अब 20-25 मिनट। अब हामी आइपुग्न लाग्यौँ, तर ठाउँ ठाउँमा बाटो यस्तो छ। जनकपुर मुचौलिया चोकमा अहिले हामी यहाँ राष्ट्रिय परीक्षा बोर्ड पनि छ, उता यातायात। अहिले चाहिँ हामी रेलवे ट्र्याकमा, रेलवे ट्र्याक रामानन्द चोकमा आइपुग्यौँ। अब हामी यहाँबाट हामी अब दाहिने लाग्नेछौँ र रामजानकी मन्दिर हुँदै प्रस्थान गर्नेछौँ। यो बाटो चाहिँ रामजानकी मन्दिर जान्छ र यो हुँदै हामी सभागृह जानेछौँ। बाराबिहा जनकपुरका ठुल्ठुला सभा सम्मेलन गर्ने ठाउँ। अहिले हामी ठ्याक्कै जानकी मन्दिरमा र यो उत्तरपट्टिको पोखरी र यसको ठ्याक्कै दक्षिणपट्टि चाहिँ जानकी मन्दिर परिसर सुरु हुँदैछ। यो जानकी मन्दिर परिसर यस्तो रहेछ, हरियाली पनि रहेछ। यतापि हामी जानकी मन्दिर त अब घुम्दैनौँ, तैपनि यसो हजुरहरूलाई आएको बेलामा भनेर देखाइहालेको। जानकी मन्दिर ल हेर्नुहोस्, यति रमाइलो रहेछ, कति रमाइलो जानकी मन्दिर, नेपालकै एक पवित्र तीर्थस्थानमध्येको एक, साह्रै रमाइलो लाग्यो। यद्यपि हामीलाई समय भयो भने हामी घुम्न त घुम्नेछौँ, तर समय होला जस्तो चाहिँ हामीलाई छैन, तर हामी अगाडि बढ्दैछौँ। हामी यता ल यहाँनिर ल हामी ठ्याक्कै पुग्यौँ। ल राष्ट्रिय सभा हल जनकपुरमा आइपुगेका छौँ है।
अनलाइन फर्म भरेको पनि फेरि भर्नुपर्छ।
तो ठीक है, अब ई घंटी के बजा के जे लोग भ्रष्ट जो जनता के लिए आवाज नहीं उठा रहल है, उ लोग के जगावे के समय आ गए।
यहाँ उपस्थित प्यारा दाजुभाइ दिदीबहिनी र सबै समुदायहरूमा मेरो हार्दिक अभिवादन र न्यानो अभिवादन छ। मेरो नाम चाहिँ डाक्टर राकेश नेउपाने। मेरो जन्म थलो चाहिँ बारा जिल्ला निजगढ नगरपालिका वडा नम्बर 8 मा पर्छ। म पेसाले चिकित्सक थिएँ। म काठमाडौँको विभिन्न अस्पतालमा कामहरू गरेर सामाजिक संस्थाहरूसँग जोडेर केही सामाजिक कामहरू गरौँ भनेर चाहिँ विगत 5-6 वर्षदेखि यो सामाजिक काम गर्ने प्रणालीमा स्वच्छ भावना कसरी अगाडि बढ्ने, कसरी युवाहरूलाई चाहिँ कसरी चाहिँ सबैको सहयोग गर्ने, कसरी आपसमा कसरी चाहिँ ज्ञान आदान प्रदान गरेर आफ्नो जीवन स्तर कसरी उच्च उच्च एकदम मूल्याङ्कनमा लिएर जाने। भन्दा पहिला व्यक्तिमा एउटा इमान र संस्कार भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा रहेछ। आज हामीले किन राजनीतिमा चाहिँ आएका छौँ, देशका युवाहरू किन राजनीतिमा आउनु पर्यो भन्दाखेरि यी देशका हामीले चुनेर पठाएका जनप्रतिनिधिहरूमा इमान रहेन भन्दाखेरि, यदि इमान भयो, त्यो भाव रह्यो भने देश त अटोमेटिक स्वतः आफै चाहिँ अगाडि बढ्छ।
के शासन प्रणाली में जे भी विकृत है वो सब रहित देश होए के चाही, दलाल ठेकेदार मुक्त देश होए के चाही।
मासिक तलबलाई मैले गुणन गरेँ। गुणन गर्दाखेरि सबै गाडी पनि मिलाएर, गाडी तेल सेल सबै मिलाएर मासिक 714 करोड रुपैयाँ खर्च भइरहेको छ हाम्रो देशमा मासिक। वार्ड अध्यक्षहरू 3 लाखको मोटरसाइकलमा पनि चढेको छ, जसमध्ये 6,743वटा गाडी पनि छ। उहाँहरूको पर्सनालिटी मेन्टेन गर्नमा पनि कति जान्छ र हरेक बजेटमा तपाईँको नगरपालिकादेखि लिएर केन्द्रदेखि लिएर प्रदेशदेखि लिएर हाम्रो स्थानीय गाउँपालिकासम्म 10-10% लिँदै उहाँहरू खाँदै आइराख्नु भएको छ। यो सबैलाई हेऱ्यो भने नि हाम्रो देशको आधीभन्दा 60% भन्दा बढी पैसा उहाँहरूको गोजीमा गइरहेका छन्। विकास भन्नेको कुरो त के हुनु?
राष्ट्रिय स्वतन्त्र पार्टीको निमन्त्रणा स्वीकार गरेर, आमन्त्रणा आह्वान स्वीकार गरेर यस व्यापार सङ्घको सभा हलमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म सरोज कुमार मिश्रको नमस्कार प्रणामसँगै जय तराई, जय मधेस, जय हिमाल, जय पहाड, जय नेपालको अभिवादन स्वीकार गर्छु। त्यो उहाँ जनकपुर आउनुभयो। उहाँले 24मा काम गर्नु भएको बखतकै गुनासाहरू जुन मेरो मनमा थियो, म उहाँसँग गुनासाहरू पनि गरेँ र त्यही दिन जानकी मन्दिरको प्राङ्गणबाट उहाँले क्षमा याचना पनि माग्नुभयो टिभीकै मार्फतले। मैले मधेसप्रति गरेको कुनै पनि जाने अनजानेमा मबाट कुनै गल्ती हुन गएको छ भने मलाई क्षमा गर्नुहोला भनेर उहाँप्रतिको सम्मान मेरो हृदयमा अझै बढेर गयो। संस्कार खोज्दैछु म, मेरै देशभित्र नेपाल खोज्दैछु, तराई पहाड हिमाल होइन, नेपाल खोज्दैछु म।
पूरा इज्जत देतै, सम्मान के साथ इज्जत देतै। हम एहि दुआरे कहै छी महिला सशक्तिकरण होनाइ बहुते जरूरी छै, मगर अपन मर्यादा में रहि कऽ, अपन संस्कार में रहि कऽ तभी कुछ अगाडि बढ़ि सकै छै। स्वतन्त्र पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकाल, कृपया जोरदार तालीका साथ स्टेजमा आमन्त्रण।
नमस्कार सबैजनालाई। आज मेरो जन्मदिन र मेरो जन्मदिनको दिन मेरो आमाले मलाई भन्दै हुन्थ्यो, जनकपुर धामको भूमिमा रहेछस्, अहोभाग्य भयो जन्मदिनको दिन भनेर। म जन्मेको दिन मात्र जनकपुर धामको यो भूमिमा आइपुग्दाखेरि मेरो यस्तो अहोभाग्य हुन्छ भने तपाईँहरू यहीँ जन्मिनु भएको, तपाईँहरू यहीँ हुर्किनु भएको, तपाईँहरूको कर्मभूमि रहेको, तपाईँहरूलाई देखेर एकपटक फेरि नमस्कार मलाई मन लाग्यो, मेरो नमस्कार स्वीकार गरिदिनु होला। हामी बिच, हाम्रो समुदायको बिच, नेपालमा विविध समुदाय, दुईटा समुदाय यादव कुराहरू हामी बिच एउटा जुन विभाजनको केही रेखाहरू कोरिन खोजेको छ, यो कोरिन खोजेको कुरा नेपालको इतिहासलाई अपव्याख्या गरेर जसरी चाहिँ पढाइयो त्यसको कारणले यो विभाजनको रेखा कोरिन खोजिरहेछ र यसलाई सच्याउनु पानी बगाइसकेपछि त्यहाँनिर गोपालहरूको यसमा कुनै शङ्का छैन, गोपालहरूको वंश त्यहाँनिर गोपालहरू बसाइयो र ती गोपालहरू कोही नभएर गोपालहरू भनेका यादवहरू हुन्। गाई पाल्ने गोपाल भनेको आजका यादव थरी हुन्। श्रीकृष्ण स्वयं यादव थिए, त्यो ऋषि थिए, उनी यादव थिए र नेपाल भन्ने देशको नाम एउटा मधेसीको नाममा राखिएको हो र धरतीपुत्र कसरी विदेशी हुन सक्छ? मधेसीहरूलाई नै विदेशबाट आएको यावत कुराहरू गरिन्छ। चढाइरहेको छ दुध भनेर गएर खोज गर्दाखेरि त्यो दुध चढाउँदा त्यहाँनिर शिवलिङ्ग भेटिन्छ र त्यही शिवलिङ्गलाई हामीले पशुपतिनाथ भन्छौँ र पशुपतिनाथको स्थापना पनि मधेसीले गरेका हुन् र आज त्यही पशुपतिनाथको कृपाले गर्दा यो देश टिकिरहेको छ, चलिरहेको छ। र भैँसी पाल्नेहरूले विद्रोह गरे र विद्रोह गरेपछि भैँसी पालहरू शासक बने र गाई पाल्नेहरू प्रजा बने। यसरी फेरि अर्को 1000देखि 1500 वर्ष चाहिँ भैँसी पाल शासकहरूले शासन गरे र यो देशको सुरुवाती बिन्दुमा यो देश स्थापना हुँदाखेरि हाम्रो देश नेपाल संसारको सबैभन्दा पुरानो देशमध्येमा एक देश हो र यो देशको सुरुवाती बिन्दुको प्रथम 2000 वर्ष चाहिँ यो देशमा मधेसीहरूले शासन गरेका छन्। अथवा नेपाली शब्द हो र हामीले हिमाल पहाड मधेस नै भन्नुपर्छ, हिमाल पहाड तराई होइन। हिमाल पहाड तराई अङ्ग्रेजी शब्द हो। र अब यसरी एउटा अपनत्व गर्न लागि यो कुरा सबै कुराबाट लागि अघि नै भनिसकेँ, यो देश मधेसीले बनाएको देश हो। यसमा पछि हामी सबै आयौँ र हामी सबै मिलेर यो देश बनायौँ। यो देशमा हाम्रो जुन पढाउने पाठ्यक्रम छ त्यो पाठ्यक्रममा केही कुराहरू बदलियो। त्यो बदलिएको कारणले गर्दाखेरि त्यसमा त्रुटिहरू भएका छन्। यो त्रुटिलाई हामीले सच्यायौँ भने अर्को पुस्तामा त्यति फरक पर्दैन, अर्को पुस्तालाई फेरि पहिलाको जस्तै सबैजना बराबरी भन्ने तरिकाले। पछिल्लो पटकको मधेस आन्दोलनमा हामीले हेऱ्यौँ भने यहाँ के छ भन्दाखेरि केही जातीय विभेद गर्ने एउटा रङ्गविधि टिप्पणी, रङ्गविधि सोच भएका, जातीय विभेद सोच भएका, दिमागमै त्यो सोच भएका व्यक्तिहरू छन् र ती व्यक्तिहरूले सधैँ मधेसीलाई मधेसी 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 भनेर हेपिरहे हेपिरहे हेपिरहे। र मधेस आन्दोलनको क्रममा मैले अनुभव गरेको जति बेला मधेसीले हो म मधेसी हो भनिसकेपछि तिनीहरूको दिमाग हल्लियो। र तपाईँहरूले अब यो भन्न छोड्नुहुन्न, हम मधेसी छे र हम धरतीपुत्र छे भन्न छोड्नुहुन्न। हामी मधेसी हो, मधेसी हो, मधेसी हो, मधेसी नेपाली हो। र कसैले यदि तपाईँहरूको राष्ट्रियताको सवालमा कसैले केही सवालमा गर्छ भने यो इतिहासको पाना पढाइदिनु होला र उसको राष्ट्रियता सवालमा कुरा गर्नुहोला।
जय सियाराम। पवित्र जनकपुरमा उपस्थित रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यो प्रदेश भेलामा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। केन्द्रले मधेसलाई छुट्याएको छ, विभेद गरेको छ भन्ने कुरा त मैले धेरै अगाडि स्वीकार गरिसकेको छु। मैले पवित्र जानकी मन्दिरबाट एउटा कार्यक्रम सञ्चालन गर्ने अवसर पाएको थिएँ। जुनसुकै कारणले होस् मधेसमाथि अथवा देशमा भएका विभिन्न विभेदहरूलाई हामीले स्वीकार गर्दै यसलाई सच्याउँदै जानुपर्छ भनेर केन्द्रले मधेसलाई राम्ररी हेर्न सकेको छैन। सञ्चारकर्मी हुँदाखेरि जति महत्त्वका साथ मैले अथवा देशकै सञ्चार माध्यमले सिङ्गो संसार जगतले जसरी देशका अन्य ठाउँहरूलाई हेऱ्यो, अन्य नागरिकलाई हेऱ्यो, मधेसलाई र मधेसका नागरिकलाई नहेरेको प्रमाण नै यही अहिले मैले भनेको कुरा हो कि यो साँच्चै नै एउटा विभेदमा राखिएको छ, यहाँका विषयवस्तुहरूलाई समेटिएको छैन। यस अर्थमा पनि पछिल्लो 2 वर्ष मैले जोडतोडका साथ आफ्नो बलबुतोले भ्याएसम्म मधेसका मुद्दाहरूलाई केन्द्रमा राखेर आफ्नो टिमसँग यसलाई स्पष्ट पारेको छु। मलाई सधैँ लाग्थ्यो उखुको रस गुलियो हुन्छ, तर मैले उखुको रस गुलियो होइन नुनिलो भएको देख्न पाएँ जब काठमाडौँमा उखु किसानहरू आन्दोलन गर्नका लागि आए। मलाई थाहा उखुका कारण उखु नगदे बाली अब रहेन। उखु किसानले आफ्नो पैसा उठाउनको निमित्त सिंहदरबारको ढोका चार्न पर्यो। मैले त सुनेको थिएँ मधेस आन्दोलनको माग थियो यो सङ्घीयता, मधेस आन्दोलनकै बलमा उभिएर प्रदेश सरकार स्थापना भएको हो। प्रदेश यहाँ रहिरहँदाखेरि पनि खै के प्रभावकारिता पुगेन, कहाँ बिग्रियो कुरा, कहाँ हिसाब मिलेन मलाई थाहा छैन। यहीँका मान्छे उखुको हिसाब माग्न काठमाडौँको सिंहदरबार पुगे र त्यतिखेर मलाई थाहा भयो उखु गुलियो मात्र होइन नुनिलो हुने रहेछ। त्यतिखेर धेरै सञ्चारकर्ममा एउटा अलिकति पृथकता थप्ने कोसिस गरेँ। जब सप्तरीमा बाढी आयो, बाढी आएको बेलामा त्यहाँका भत्केका घरहरू, त्यहाँका मान्छेहरूको आँसुहरू, ती अनुहारहरू, यत्रतत्र छरिएका कपडाहरू, बगेको छानो मात्र देखाएर रिपोर्टिङ गरेर क्यामेरामा त्यो दृश्य कैद गरेर गएको भए पनि हुन सकिनँ। मैले त्यहीँ उभिएर घोषणा गरेँ कि यहाँको बस्तीमा केही न केही योगदान दिन्छु। आज त्यो मुसहर बस्तीमा 52वटा घर बनेको छ, त्यहाँ 52वटा मुसहर परिवार त्यो घरमा बसिरहनु भएको छ। त्यसका बदलामा भोट माग्न आएको म होइन, खालि आफ्नो सत्कर्महरू सम्झिँदाखेरि मनमा आनन्द आउँछ। भगवानको पावन भूमिमा उभिएपछि सत्कर्महरू सम्झिहेरौँ भनेर मात्र सम्झिएको हुँ, यसलाई अन्यथा नलिनु होला तपाईँहरूले भन्ने मैले विश्वास लिएको छु। मधेसका मुद्दाहरू प्रस्तुत गर्दा यहाँको शिक्षा, यहाँको गरिबी, यहाँको स्वास्थ्य अवस्था, यहाँको भ्रष्टाचारलाई मैले जहिले पनि प्राथमिकताका रूपमा प्रस्तुत गर्दै आएँ। भूमिहीनहरूको समस्यालाई हमेसा टेलिभिजनको स्क्रिनमा देखाउँदै निरन्तर खबरदारी गर्दै आएको हुँ।
विभिन्न स्थानीय तहमा भएका अनियमितताहरूको बारम्बार खबरदारी हामीले गर्दै आएका हौँ र यो बारेमा यहाँहरूलाई राम्रोसँग थाहा छ। आज शिक्षाको अवस्था यो दयनीय नभइदिएको भए मधेसले यो सडक सञ्जालले छोडेको एक हिसाबले धेरै दुर्गम भन्न नमिल्ने मधेसले आज विकासको काँचुली फेर्नुपर्ने थियो। तर विकास पनि त्यस्तो त्यस्तो ठाउँमा हुँदो रहेछ मधेसमा, जहाँ कमिसन आउँछ त्यहीँ विकास भए जस्तो हुने पो मैले देखेँ। तर भ्रष्टाचार हुने ठाउँमा विकास गए जस्तो हुँदो रहेछ, तर गए जस्तो गरेर त्यो भएभन्दा बढी भ्रष्टाचार भएपछि विकास भयो भन्ने वातावरण सृजना भएको रहेछ मधेसमा। मैले त्यस्तो देखेँ। यदि त्यसो हुन्न थियो भने मान्छेको जिन्दगी मान्छेको भाग्यसँग त खेलवाड भयो भयो, भगवानको जलहरी र भगवानको मन्दिरमा बिछ्याइएको मार्बलमा पनि कमिसन खाइयो भन्ने सुनेको थिएँ। जसले स्वयं सीता मैयालाई छोड्दैन त्यसले तपाईँ हामीलाई के छोड्ला? हामी अलिकति अध्यात्ममा विश्वास गर्ने मान्छे, हामी चाहिँ के भन्छौँ भने भगवान से डरो भन्छौँ नि, भगवानसँग त डराउनु पर्यो नि। तर यहाँ बेथिति यस्तो मौलाएको छ, भ्रष्टाचार यस्तो मौलाएको छ कि भगवानसँग पनि डराउन छोड्यो अब भनेपछि कहाँसम्म भ्रष्टाचार पुगेछ तपाईँ आफै विचार गर्नुहोस्। अनि यो भ्रष्टाचार गर्ने मान्छे को हो भन्ने कुरा एक एक मधेसी जनतालाई थाहा छ, एक एक मधेसीले चिनेका छन् भ्रष्टाचारी। तर कस्तो संयन्त्र बनेको छ भने चिनेको भ्रष्टाचारीलाई पनि हामी जेल पठाउन नसक्ने अवस्थामा निरीह भएर बसेका छौँ। झन्डा हल्लाएर हिँडेका छन्, सलाम खाएर हिँडेका छन्। उस्तै परे तपाईँ हामी हिँडेको बाटोमा गाडी यसरी हुर्काउँछन् कि कुनै दिन तपाईँ हामीलाई थिचेर जान सक्छन्। झन् मधेसले प्रतिनिधि नपाएकै हो रहेछ त भनेर हेर्दा 2007 सालदेखि 2047 सालसम्म भएका आएका मधेसलाई प्रतिनिधित्व गर्ने मानिसहरूको केही नामहरू पनि मैले भेट्टाएँ, जहाँ भद्रकाली मिश्र थिए, भगवती प्रसाद सिंह, सूर्यनाथ दास यादव, अनिरुद्ध प्रसाद सिंह, नागेश्वर झा, क्षमानन्द महतो, रामनारायण मिश्र, परशुनारायण चौधरी, वेदानन्द झा, फतेह सिंह थारू, जगदीश झा जस्ता मान्छेहरूको उपस्थिति त्यो बेलामा पनि भएको रहेछ। मधेसले पर्याप्त नेतृत्व नपाएको जरुर होला, तर नेतृत्व नै नपाएको होइन कि भन्ने मलाई कता कता लाग्यो। त्यसपछि फेरि मैले हेरेँ 47 सालपछि के भएको रहेछ। डाक्टर रामवरण यादव, जो पहिलो गणतन्त्र नेपालको राष्ट्रपति बन्नुभयो, त्यसै सँगसँगै विजय कुमार गच्छदार, जयप्रकाश प्रसाद गुप्ता, सलिम मिया अन्सारी, गगननारायण सिंह, विमलेन्द्र निधि, दुर्योधन चौधरी, रामचन्द्र कुशवाहा, सुरेश चन्द्र दास यादव, महेन्द्र राय, अमिश अन्सारी, शरद सिंह भण्डारी, सार्वेन्द्रनाथ शुक्ल, खवाई राय, थुप्रै नामहरू मैले भेटेँ। मधेसी जनताले भोट हालेर पठाएका त रहेछन् भन्ने मलाई लाग्यो। फेरि 62-63 पछि बौद्धपुर आयो, परिवर्तन त्यहाँ पनि आयो। त्यसमा पनि मैले खोज्ने केही कोसिस गरेँ। त्यहाँ पनि महन्त ठाकुर, श्याम सुन्दर गुप्ता, उपेन्द्र यादव, रेणु यादव, राजेन्द्र महतो, अनिल झा, हृदय त्रिपाठी, राजकिशोर यादव, लक्ष्मणलाल कर्ण, सञ्जय शाह, करिमा बेगम, सरोज यादव, रघुवीर महासेठ, महेन्द्र पासवान, सरिता गिरी, मोहम्मद इस्तियाक राई, जितेन्द्र नारायण देव, कलावती पासवान, थुप्रै नामहरू मैले त्यहाँ पनि भेटेँ। मधेसले नेतृत्व नपाएको होइन रहेछ, तर नेतृत्व पाएका मान्छेहरूको जीवन कहाँ पुगेछ भनेर यसो खोजी हेरेको उहाँहरूको जीवन त अलि राम्रै भएछ, माथि नै पुगेछ। तर मधेसी जनताको जीवन हामीलाई कतै हिमाल पहाड र मधेस भनेर जुदाइदिरहने, झगडा गराइदिरहने, विभेद गराइदिरहने, लडिरह है, विभेदको कुरा गरिरह है, विभेदको कुरा गरिरह है, अधिकारको कुरा गरिरह भनेर गरिरहने, त्यसैका आधारमा भोट टन्नै प्राप्त गरी पनि रहने, अनि राज्यको विभिन्न मन्त्रालयहरूमा माथि पुगी पनि रहने, हरेक कालखण्डमा राज्य स्रोतको दोहन पनि मजाले गरिरहने, ठुला ठुला राजनीतिक भाषामा मालदाल मन्त्रालयहरू पनि प्राप्त गरिरहने, कार्यकर्ताहरूको भर्ती पनि टन्नै गरिरहने, यहाँ पनि काठमाडौँमा पनि सायद विदेशी बैङ्कहरूमा पनि पैसा जम्मा गरिरहने, भोट निरन्तर लिइरहने, अनि जनतालाई चाहिँ जिताइदिइरहने, अनि एउटा राजनीति गर्नको निमित्त मधेसी जनताको सधैँ प्रयोग भइरहने, त्यस्तो किसिमको अझ ठुलो खाडल त यहाँ खनिरहिएको छैन। मैले आज प्रश्न गर्ने अनुमति चाहेँ तपाईँहरूलाई। मलाई लाग्छ मधेसी जनताको हक हितलाई ध्यानमा लिएर अगाडि बढ्छु भन्नेहरूले सुरुवातका दिनमा मधेसको हक हितका लागि आवाज उठाए उठाएनन् म आज भन्न सक्दिनँ। मधेसको मुद्दामा टेकेर राजनीति गर्नेहरूले राजनीतिमा आफ्नो राम्रो ठाउँ बनाए, त्यो हामी सबै देख्न सक्दछौँ। तर उनीहरूको उन्नतिसँगै सिङ्गो मधेसको उन्नति भयो कि भएन भन्ने कुरा बुझ्न मलाई धेरै पर जान पर्दैन। बेटी पढाऊ बेटी बचाऊ भन्ने शीर्षकमा भएको भ्रष्टाचारलाई हेऱ्यो भने स्पष्ट थाहा हुन्छ। यहाँ पार्टीले यस बारेमा विशेष चर्चा चलाइरहेको छ। एक राजनीतिक प्रतिवेदनमा हामी कार्य गरिरहेका छौँ। यसका कमी कमजोरीलाई हटाएर यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा हामी छलफल गर्न तयार भएर बसेका छौँ। हामी त नयाँ दल हौँ, तर जिम्मेवारीका हिसाबले नयाँ होस् या पुरानो होस्, राष्ट्रप्रतिको जिम्मेवारी हरेक दलको उत्तिकै रहन्छ। नयाँ दल भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो यो जिम्मेवारीबाट पर हटेको छैन, पर हट्ने अवस्थामा पुग्दा पनि पुग्दैन। यो म यहाँलाई जानकारी गराउन चाहन्छु। तर यसलाई बहसको विषय बनाइनुपर्छ, यसलाई चुस्त बनाइनुपर्छ भनेर हामी भने एक प्रतिवेदनमा यसमा काम गरिरहेका छौँ। तपाईँहरूको सल्लाह र सुझावलाई पनि हामीले यसलाई आत्मसात गर्दै लिएर जानेछौँ। देशको भाग्य बदलिन कति पनि बेर लाग्दैन। म यति भन्न चाहन्छु, मङ्सिर 4 गते तपाईँ हामीले आफ्नो भाग्य बदल्नुपर्नेछ। यो भनाइ, यो मेरो कुरा गराई सबैसँग पुग्छ पुग्दैन मलाई थाहा छैन। यहाँ भाषाको पनि समस्या छ। मैले बोल्ने भाषा कैयौँ तपाईँहरूले बुझ्नुहुन्न, अझ कैयौँ भित्री मधेसतिर, अझ भित्रभित्र बस्तीहरूमा बस्नुभएका आम दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले त बुझ्दै बुझ्नुहुन्न, तर जसले बुझ्नुभएको छ, जसले महसुस गर्नुभएको छ, यो आवाज त्यहाँसम्म पुर्याइदिनु होला। यहाँको शिक्षाको लागि जाग्न जरुरी छ। तपाईँले अब राजनीतिक दलले जस्तो मलाई एक भोट जसरी पनि दिनुहोस्, जसरी पनि दिनुहोस्, जसरी पनि दिनुहोस् भन्ने पक्षमा म छैन। तपाईँहरूले दिनुहोला, राम्रो उम्मेदवार भए दिनुहोला, नभए जरुरी छैन। राम्रो उम्मेदवार आए मात्र दिनुहोला। हाम्रो तर्फबाट राम्रो उम्मेदवार पठाउने कोसिस गर्छौँ। तर यहाँ अनियमितताका लागि बनाइएका गेटहरूको बजेट रोकेर यदि शिक्षामा त्यो लगानी गर्ने हो भने हरेक विद्यार्थीको भाग्य खुल्न सक्छ। कसैले गर्न सक्दैन भनेर यहाँ भन्छ भने त्यसलाई मेरो चुनौती छ। ती गेटको पैसा मात्र जोगाउन सकियो भने यहाँका हजारौँ बालबालिकाको भविष्य सुन्दर बनाउन कसैले सक्दैन भने म सक्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले सक्छ।